स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home FiberNet.
शीतलहरका कारण नारायणगढ बुटोल सडक खण्ड अन्तर्गतको दाउन्ने क्षेत्रमा राजमार्ग अवरुद्ध। शीतलहरका कारण पश्चिम नवलपरासीको दाउन्ने खुर्सानी खोला क्षेत्रको सडक चिप्लो भएको हुँदा सवारी साधन चिप्लिने तथा अड्किने समस्याका कारण राजमार्ग अवरुद्ध भएको जानकारी। समानुपातिक सूचीमा भएका गल्ती सच्याउने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता गणेश पराजुलीको भनाई। चौतर्फी आलोचना भएपछि सामाजिक सञ्जालमा सुशासन र विधि आफूहरूको जग भएको जिकिर। पार्टीले आयोगमा पेश गरेको समानुपातिक उम्मेद्वारको बन्द सूची न्यायोचित नभएको भन्दै पार्टीभित्र र बाहिर आलोचना तीव्र। नेकपा एमालेका नेता वासुदेव घिमिरेले गरे पार्टी परित्यागको घोषणा। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक वक्तव्य जारी गर्दै आफू आजको दिनदेखि पार्टीको जिम्मेवारीबाट अलग भएको उनको जानकारी। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला आफूमाथि 8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रियताका लागि जीवन अर्पण गर्न तयार भएर राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएको सम्झनामा आज मेलमिलाप दिवस मनाइँदै दिवसका अवसरमा आज काङ्ग्रेस र यसका भातृ एवं शुभेच्छुक संस्थाले देशभर विभिन्न कार्यक्रम आयोजना गरी एकता तथा मेलमिलाप दिवस मनाउँदै। राजेन्द्र लिङ्गदेनसँग अध्यक्षमा पराजित भएपछि असन्तुष्ट बनेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा छाडेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपाल सक्रिय बनाएका कमल थापा आज राप्रपामै फर्किँदै दुई पार्टीबीच आज दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा ऐतिहासिक एकता घोषणा समारोह गरेर एकीकरण हुने कार्यक्रम। देशभर पश्चिमी वायुको आंशिक प्रभावका कारण मौसममा परिवर्तन। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज तराई भूभागका अधिकांश स्थानमा हुस्सु लाग्ने, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित बाँकी पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहने अनुमान। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना। भारतीय सीमा जोडिएको बाराको सिमरौनगढ नगर क्षेत्रबाट प्रहरीद्वारा 10 किलो लागु औषध गाँजासहित दुईजना युवक पक्राउ। गैराती गाँजासहित पक्राउ पर्नेमा बारा पसरौता नगरपालिका 3 रामनगर टोलका 33 वर्षीय राजकुमार कुशवाहा र वर्ष 28का पुनदेव पटेल। मंगलबार बिहानदेखि अवरुद्ध रौतहट स्थित पूर्व पश्चिम महेन्द्र राजमार्गमा आज बिहानबाट गाडी गुड्न सुरु। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजेन्द्र थापा मगरका अनुसार बुलेटभित्रको 21 टन ग्यास रातभरि बाहिर फ्याँकेर ट्याङ्कर हटाइयो। बाटोबाट बुलेट हटाउन 6वटा क्रेन प्रयोग। ओखलढुङ्गामा दम्पतिको हत्या। चिसङ्खुगढी गाउँपालिका 6 भदौरे निवासी 60 वर्षीय शोभितमान थापा मगर र उनकी श्रीमती रत्नमाया थापा मगरको मंगलबार राति हत्या भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाद्वारा जानकारी। चीनले भोलि अर्थात् जनवरी 1 देखि 935 प्रकारका वस्तुमा आयात शुल्क घटाउने घोषणा। चीनको राज्य परिषदको कस्टम्स ट्यारिफ कमिसनका अनुसार यी वस्तुमा लागू हुने शुल्क दर सबैभन्दा अनुकूल राष्ट्रको भन्दा पनि कम हुने। यसको उद्देश्य घरेलु र अन्तर्राष्ट्रिय बजारबीच समन्वय बढाउने, स्रोतहरूको उपयोग सुधार गर्ने र उच्च गुणस्तरका वस्तुको आपूर्ति विस्तार गर्ने रहेको जानकारी। भारतीय महिला क्रिकेट टोलीद्वारा श्रीलङ्कासँगको 5 खेलको T20 श्रृङ्खलामा क्लिन स्वीप। हिजो भएको पाँचौं तथा अन्तिम खेलमा भारतले श्रीलङ्कालाई 15 रनले हरायो। यसअघि भारत पहिलो खेलमा 8 विकेटले, दोस्रो खेलमा 7 विकेटले, तेस्रो खेलमा 8 विकेटले र चौथो खेलमा 30 रनले विजयी।